मोडलिङ पनि गर्नु भएको छ। हामी उहाँलाई तपाईँहरूको माझमा निम्त्याउँदैछौँ। एकचोटि सबैजनाले गडगडाट ताली बजाइदिनु होला। हजुर, तपाईँहरूको माझमा हामीले दुर्गेश थापालाई निम्त्याइसकेका छौँ। मान्छे राम्रो, आँखामा चस्मा छ, चस्मा देख्दा कसको मन बसमा छ, हो कि होइन? पक्कै पनि अब उहाँका प्रस्तुतिहरू उहाँकै मुहार बिन्दुबाट तपाईँहरूले सुन्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। एकचोटि फेरि दुर्गेशको लागि जोरदार ताली बजाइदिनु होला।
Thank you so much दिजु। दिजु हुनु बहिनी हुनुहुन्छ होइन। ओके, धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? यति हल्ला, सन्चै हुनुहुन्छ? अलिकति रकी हुनु पऱ्यो नि, दुर्गेश थापा आइसकेको छ, जस्ट रक। ओके, रोल्पामा आएर दुर्गेश थापाले यस्तो गर्यो अरे भने पानी नआयो भने धुलो उड्न पऱ्यो, हो कि होइन? ओके, यस महोत्सवमा पाल्नुहुने विशिष्ट व्यक्तिहरू स्टेजमा आसीन हुनुहुन्छ, उहाँलाई एकपल्ट सम्मान व्यक्त गर्दै र मलाई विशेषली यहाँसम्म बोलाइदिनु आदरणीय इमान विष्ट दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकारमा आदरणीय दिजु रमिला दिदीज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो राजकुमारजी हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्दै क्यामेरामा कैद गर्दै हुनुहुन्छ क्यामेराम्यान, पत्रकार साथीहरू, टेक्निसियनमा साथीहरूलाई र सुरक्षाकर्मीमा रहनुहुने सम्पूर्ण सुरक्षाकर्मी दाजुहरूलाई पनि सम्मान व्यक्त गर्दै, दर्शक श्रोता भनेको मेरो भगवान, दर्शक श्रोता भनेको मेरो भगवान, म उहाँहरूको भक्त हो। आज यी भगवानको आशीर्वादले यो भक्तलाई यो फलिफाप भएको छ, किनकि म दर्शक श्रोतालाई जहिले पनि भगवानको दर्जा दिने गर्छु, किनकि आज यी भगवानको आशीर्वादले कुनै देशमा गएर गुलामी गर्न परेको छैन, कुनै विदेशमा गएर म कुनै गुलामी गर्न परेको छैन। आज यी भगवान स्वरूप दर्शकको आशीर्वाद नै हो। सधैँभरि यो भगवानको आशीर्वाद लागोस्। र मैले जहिले पनि जहाँ जाँदा पनि स्टेजमा जाँदा सुरुवातमा मैले राष्ट्रभक्त गीतबाट सुरुवात गर्न चाहन्छु। फर्स्ट भनेको आफ्नो जन्म दिने आमा हो, त्यसपछि आफू कुन देशमा टेकिन्छ त्यो कर्मस्थली ठाउँ हो। जुन आज म नेपालमा छु, जुन दिन इन्डियाले नेपाललाई नाका लागेको थियो त्यो दिन बनाएको गीत थिएँ। पूर्वबाट उठ या पश्चिमबाट उठ, उत्तरबाट उठ या दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार। किनकि यो देशमा त्यतिखेर यस्तो हाहाकार मच्यो थियो, ग्यासको पेट्रोलको हरेक कुरामा नाकाबन्दी लागेको थियो। हामी नेपालीहरू परियाको खण्डमा ज्यान दिन पनि सक्छौँ, परियाको खण्डमा ज्यान लिन पनि सक्छौँ। खुनकै होली खेलौला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिप लेख्ने हाम्रै हो, काला पानी हाम्रै हो, मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार। अहिले राष्ट्रभक्ति गीतबाट सुरुवात गर्न चाहन्छु। बिस्तारै बिस्तारै माहौल ताप्नुपर्छ, सबै श्रोता दर्शक श्रोताहरू नाच्नु। उठ वीर गोर्खाली कि त वार कि त पार। सबैले एकचोटि देशको लागि हातमाथि कमाऊ सबैले। पूर्वबाट उठ, पश्चिमबाट उठ, पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ उठ वीर गोर्खाली कि त वार कि त पार। Come on, come on. Come on, everybody, make some noise!
देशको लागि ताली बजाउनु सबैले कतिको माया रहेछ देशको लागि। नेपाली हुँ भन्नेले, विदेशी हो भन्नेले त ताली बजाउँदो रहेछ नि त, होइन? यो थियो देशको लागि। त्यसपछि म जहिले पनि असहाय बालबच्चाको लागि, जो कसैको आफन्त हुँदैन, कसैको बाउ हुँदैन, कसैको आमा हुँदैन, सानैमा टुरो हुन्छ नि, जुनलाई हामीले चाहिँ हाम्रो नेपाली भाषामा एकदम हेपेर भने जो खाते बच्चाहरू हुन्छ उनीहरूको बारेमा बनाएको गीत थिएँ, होमलेस बच्चा जसको कसैको हुँदैन, कसैको भर छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुक्क मरे पुक्लुक्क। यो गीत चाहिँ उसको लागि बनाएको थिएँ। जिन्दगी सम्झिए यहाँ कमाउन मन लाग्छ, जिन्दगी सम्झिए यहाँ कमाउन मन लाग्छ, मर्ने दिन सम्झिए यहाँ रमाउन मन लाग्छ, मलाई खानालाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुक्क मरे पुक्लुक्क। यो गीत चाहिँ अब लास्ट यो चाहिँ के हुन्छ भने म स्लो स्लो गीतबाट सबै प्रकारका गीत गाउनेछु। अहिलेलाई बाँचे टुप्लुक्क मरे पुक्लुक्क यो विशेष गरी टुप्लुक्क लेखेको छ होला, यो गीत सुनाउनेछु। त्यसपछि सबै फास्ट फास्ट प्याटर्नको गीतहरू गाउनेछु तपाईँहरूलाई नचाउनको लागि है त। टुप्लुक्क भन्ने गीत भेट्नुभयो? बाँचे टुप्लुक्कै मरे पुक्लुक्कै। ओके। कसैको भर छैन मलाई, कसैको डर छैन, कसैको भर छैन मलाई, कसैको डर छैन, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै। जिन्दगी सम्झे कमाउन मन लाग्छ, मर्ने दिन सम्झे रमाउन मन लाग्छ। जिन्दगी सम्झियो कमाउन मन लाग्छ, मर्ने दिन सम्झियो रमाउन मन लाग्छ। जिन्दगी सम्झियो कमाउन मन लाग्छ, मर्ने दिन सम्झियो रमाउन मन लाग्छ। मलाई खानालाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै। खै खै नाच्नु परेको त। अल्लाह मल्ला अल्लाह मल्ला गर्छौ अल्लाह मल्ला, अल्लाह मल्ला अल्लाह मल्ला गर्छौ अल्लाह मल्ला। धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल, धेरै दिनमा दर्शन पाइयो। मै पारे पो मदनी चिल्लो हुन्छ नि, नपारे त मदनी हे सुक्खा हुन्छ नि। माया गर्छु भने ढुक्क हुन्छ नि, सम्झिन्छु म भनेर जान्छौ जहिले नि, सम्झिए त बाढी कि हे ढुक्क हुन्छ भन हुन्न भने हुन्न, हुन्छ भने हुन्छ भन हुन्न भने हुन्न।